फाटेको मन सिलाउँदै, हातमा हात मिलाउँदै, बिहानदेखि साँझसम्म, घरदेखि वनसम्म, यो मनदेखि त्यो मनसम्म। कोही बोल्छन् कुरा सुल्टी, कोही कुरा लाउँछ उल्टी, कोही हिँड्छन् सिधा सिधा, कोही हिँड्छन् कोल्टी कोल्टी। हामी सोल्टी, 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 हामी सोल्टी।
ल देउता हजुर, म आजदेखि लेखापढीमा लाग्दैछु। एक हप्तामा चाहिँ मलाई फरर पढ्ने आउनु पर्यो। नाग देउता र नाग राजा र नाग रानी, म आज तपाईलाई पूजा गरेर जाँदैछु है। यति कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। यसपालिदेखि त छैकुमारलाई म पनि चिठी पत्र लेख्ने जान्ने हुन्छु रहेछ भन्ने मलाई थाहा भइसक्यो। फरर चिठी पत्र त लेख्छु म पनि। ल नागराजा नागरानी, मलाई चाहिँ विद्याको खानी दिनु पर्यो। परमेश्वरी, मेरो शरीरमा चाहिँ विद्याको खानी पस्नु है। एउटा कापी एबिसिडीलाई, अर्को यो चाहिँ हिसाब 1 2 लाई, यो चाहिँ क ख लाई। यति भएपछि त कसो नहोला त। औ परमेश्वरी, मलाई चाहिँ चाहिने यो सबै विद्या चाहिँ शरीरमा पसिजानु है।
के गरेको बिलोप सोल्टी दाजु?
के गर्नु र नाति केटा, आजदेखि चाहिँ क ख एबिसिडी 1 2 चाहिँ फरर पढ्नु जान्ने हुनु खोज्दैछु को म पनि।
यो मेरोमा पढ्ने र?
नाति केटा, कहाँ म पनि यत्तिकैमा बुढो देखिन्छु त हौ? अलिअलि कापालहरू सेतो फुलेको मात्रै हो।
किन पालेको बिलोप सोल्टी दाजु?
यो नाति केटा, यो चाहिँ आजदेखि पढ्नु जाने भनेर यहाँ नागराजा नागरानीको पूजा गरेको।
पढ्नु जाँदा चाहिँ कहीँ नागको पूजा गर्छ?
अनि के को पूजा चाहिँ गर्नु त नाति?
पूजा गर्ने भए त सरस्वती पूजा पो गर्नुपर्छ त, र नागको पूजा गरिरहन्छ।
के भन्छ नाति केटा? होइन, आज रले सोल्टी त कता साथी भाष्यो हो, सधैँ त फर्स्ट हुन्थ्यो यो शुभ कार्यमा। आज साथीकै घरतिर नगई त भएन हौ हरागाँठे। लौ नागराजा नागरानी, आजदेखि चाहिँ तिम्रो पूजा गरेको छ, फरर आउनु पर्यो विद्या चाहिँ। यो समय पनि कस्तो कस्तो हौ गाँठे हन, समय छिपेको कि म छिपेको हो? यो बेमौसमी फुलहरू फुलेर के हो के हो बुझ्नै सकिएन। होइन साथी, यहाँ त रहेन रहेछ रले सोल्टी, घरतिर छ कि? यता पो जानु पर्यो। ओ रले सोल्टी, रले सोल्टी, साथी कता हो? पढ्नु जानुपर्छ भनेर भागे क्या हो? मालिक त रहेन रहेछ। होइन, तेरो मालिक कता गयो सुरी? साथी रले सोल्टी कि बाबैकोतिर लाग्यो कि त? एकछिन त बाबैकोमै पो जानुपर्ने हो, लामघरे बाबैकोतिर।
भान्जी, ए भान्जी।
हजुर मामा, ल्याउँदैछु।
ए लु लु लु, यहाँ हतार छ हतार छ, कति बेला आइपुग्छु नि। हस्। भान्जी, भात तिन पकाएर खानु, अनि त्यहाँ भैँसीलाई घाँसपात पनि गर्नु है।
ए हस्, हुन्छ मामा।
म कति बेला आउँछु। भान्जी, ए भान्जी।
हजुर मामै।
म साँझ कति बेला आउँछु, अब अलिक ढिलै हुन्छ होला गोरु लिएर आउँदाखेरि। माथि घाँसपात चाहिँ भैँसीलाई गर्नु है भान्जी, जसरी पनि।
हस् हस्, हुन्छ मामै।
हुँदैन गुलु बफेलो गाइजहरू डिसिप्लिनमा बसेर घाँस खाँदै गर्ने है, खाँदै गर्ने। मेरो थोरै काम छ यहाँ, पढाउनु पर्नै पो छ त यहाँ टोलमा। अनि बिलोप सोल्टी र रले सोल्टीले आज बिहानै पढ्नु आउँछु भन्थ्यो, यतिखेरसम्म आएको छैन, किन ढिलो गरो? सर त बिहानै पो आउँछु, आउँथ्यो कता आउँछु भनेपछि त। तर पनि उहाँहरू आइन्जेल त आफ्नो चिया त खाँदै गर्नु पर्यो नि। उहाँहरू आएपछि डिस्टर्ब गरिहाल्छ फेरि। मिठो छ चिया त, भोलि चुहिहाल्यो परे थाहा पाउने हो कि, त्यही पनि अलिअलि त मास्टरको जिद्दी लाउनु पर्यो नि। थाहा पाउँदैन अब यति गरेपछि त, यो त फेरि यहीँ राख्नुपर्छ अहिले, फेरि थाहा पायो भने त।
होइन, कहाँ हिँड्ने हौ बाबै, चिटिक्क परेर ससुराल हिँडे जस्तो।
पछि कहाँ हिँडेको लठेब्रो हातमा डटकाबी बोकेर सुँगुरको पै उठाउनुलाई?
गुड गरौँ बाबै, गुड।
संस्कार बिनाको फोटा।
बिहान बिहान माटुङ बुढा रमरम भएको जस्तो बेहोरा देखाउँछ, झन् पढ्नु जानु भनेर आशीर्वाद थापौँ कि भन्छु त।
आशीर्वाद, ए आशीर्वाद।
कस्तो चढिएको बुढो रहेछ यो बुढो त। कहाँ हिँड्नु भएको तपाईँ?
बारी हाँचेको गोरु खोज्नु हिँडेको केटा, बरु मलाई आज सघाएकै गोरु ल्याउनु लागि।
पासुङ, म त पढ्नु जानु पर्यो, मास्टरले कुलुफुलु गर्छ नत्र पछि।
ए पर्दैन के त्यो रले मुला गएर आधी पढिसकेकोलाई त्यो बेला गएर के गर्दछ हौ, भोलि भोलिदेखि जा।
होइन, जानुपर्छ पासुङ, जानु एक्लै।
ए छोडिदिए, आज मलाई सघाउनु पऱ्यो चाहिँ।
यति बेला चाहिँ किन चाहियो गोरु पासुङ?
यत्रो खेतबारी छ, के कुकुरले जोत्नु त, गोरु खोज्नु परेन?
भरे फेरि बोका जत्रो गोरु ल्याउला है पासुङ।
बोका जत्रो पहाडको हात्ती जत्रो ल्याउँछु केटा, भरे हेर्नु आइज, रूप मिलेको सिङ मिलेको चार पाउ चाहिँ खुट्टा मिलेको गोरु लिएर आउँछु, भरे हेर्नु आइज है केटा।
लो लो बाबा, लो लो।
कस्तो गोरु ल्याउनु पर्छ भन्ने कुरा हिजोको चल्लाहरूले पो मलाई सिकाउँछ है गाँठे। गोरु किनेर जोतेर दाइरो पेन्सन आउन आँटेको मान्छे म, दिमाग खराब गर्छ।
हुँदैन, यसरी पहिलो दिनै चाहिँ गयल भएर हुन्छ त रले सोल्टी। अब तपाईँ एक्लै भए पनि पढ्नुपर्छ बिलोप सोल्टी आज त।
मास्टर सर, यहाँ एक्लै त मलाई त लाज लाज सरम सरम पो लागिरहेछ हौ। हन रले सोल्टी नआए त कहाँ पढ्नु, सँगै हामी पढ्ने हो नि।
हुँदैन, आज पहिलो दिन क भए पनि सिक्नुपर्छ बिलोप सोल्टी, कहाँ रले सोल्टीलाई पर्खेर हुन्छ त त्यसरी? अनि
मास्टर सर, यो चाहिँ नि नेपालीको क, अङ्ग्रेजीको ए, अनि यो चाहिँ नि हिसाबको 1 2 त मलाई आउँछ हौ, त्यो बाँकी भोलि पढौँला अरू चाहिँ।
हुँदैन को आज त क भए पनि त्यो आए पनि ख सिक्नुपर्छ बिलोप सोल्टी। रले सोल्टी कहिले आउला? अनि अब आज पहिलो दिन हो नि, पहिलो दिन यसरी नसिकेर हुन्छ त, सिक्नुपर्छ बिलोप सोल्टी आज।
मास्टर सर, तपाईँले यो कर गरेकोले त मलाई त घुघु पो आउला आउला जस्तो भयो त, पेट कटक्क खायो है।
हुँदैन नि बिलोप सोल्टी, तपाईँलाई गु आओस् कि मुत आओस् कि हुक्लो आओस् कि छात आओस् कि पढ्नु पर्छ नि। तपाईँ मास्टर कि म मास्टर त अनि बिलोप सोल्टी?
मास्टर सर त तपाईँ नै हो नि। ओहो, यो पढौँ भनेकोले त कहाँ भुँडी त कटक्क खानु थाल्यो है।
छेरपाटे पनि चल्छ जस्तो छ है मास्टर सर मेरो चाहिँ। बरु लामघरे बाबैले गोरु लिनु जाउँ भन्थ्यो, त्यता गएको भए हुन्थ्यो क्या हो।
के रे बिलोप सोल्टी, लामघरे बाबा कहाँ गएको छ अरे फेरि भन्नु त?
गोरु खोज्नु उता हातेकातिर गएको छ हौ मास्टर सर, भरे बेलुका मात्रै आउँछु भन्थ्यो बुढोले। लु अब के के जति हो यहाँ पढ्नु सुरु गरौँ, यहाँ त जान्नु परेको छ मलाई।
हुन्छ बिलोप सोल्टी, अब सुरु गरौँ कि नगरौँ हो? एक्लै हुनुहुन्छ आज त फेरि तपाईँ।
मास्टर सर बरु छेरपाटे चले पनि म नाक पेन लाँदा भए पनि पढ्नु चाहिँ पर्यो के।
हुँदैन को बिलोप सोल्टी, फेरि आज तपाईँ एक्लै हुनुहुन्छ। मेरो हेर्नु न उहाँ मेरो बफेलो गाई चाहिँ सुत्केरी हुन लागेकी छे। अब त्यसलाई त फेरि यसो स्याहार सुसार गर्नु पर्यो हेर्नु। फेरि तपाईँ आज एक्लै हुनुहुन्छ। अब तपाईँलाई आज छुट्टी बिलोप सोल्टी, रहले सोल्टी आएपछि मात्रै पढौँ होला हौ बिलोप सोल्टी।
मास्टर सर कहाँ रमरम भए जस्तो कुरा गरेको तपाईँ, दिउँसै गिलाइ हो बिहान बिहानै अघि उठेर।
होइन नि, के हुन्थ्यो, मैले चिया खाएकै छुइनँ नि आज बिलोप सोल्टी। मेरो त हेर्नु त सुत्केरी हुन लागेकी छ के एउटा बफेलो गाई, कि तपाईँलाई त सुरु भइसक्यो छेरपाटे?
कहाँ
अनि छेरपाटे लाग्यो होला तपाईँलाई। लु तपाईँलाई छुट्टी, आज छुट्टी बिलोप सोल्टी छुट्टी।
मास्टर सर तपाईँले बिहानै उठेर आज केही न केही गुलुफुलु गरे जस्तो छ। अघि पढौँ भन्दै थियो, नपढौँ म पढ्यो भन्दाखेरि अहिले त फेरि बाङ्गेको कुरो पो छ त।
मेरो सुत्केरी हुन लागेकी छ नि त बिलोप सोल्टी बफेलो गाई, त्यही भएर तपाईँलाई आज छुट्टी के। फेरि तपाईँको भुँडी पनि गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ भन्नुहुन्छ, अनि कि सुइकाइसक्नुभयो।
कराईले गु आउँदैन, अघि पो पेट कट्टी भएर माटीमा गु आउला आउला जस्तो भएको थियो, अब आउँदैन, अब आउँदैन।
हुँदैन को बिलोप सोल्टी, आज मेरो एकल निर्णय, व्यक्तिगत निर्णयले तपाईँलाई आज छुट्टी दिएको घोषणा गर्दछु। तपाईँ आज जानुहोस्, अनि रहले सोल्टी आएपछि सँगै पढौँला। आज तपाईँको फेरि 1 करोडको सुँगुरलाई चारो हाल्नु बाँकी नै होला, बिहानै आउनुभयो लगेर हाल्नुहोस्।
लौ लौ त मास्टरले भनेपछि अब मान्नै पर्यो, जति गर्दा पनि हुँदैन। ल भोलिदेखि चाहिँ पढ्नु पर्ला मास्टर सर।
हुन्छ बिलोप सोल्टी, भोलि पढ्नुपर्छ। मास्टरको गिदी त्यति त लाउनै परिगयो नि। हुँदैन बिलोप सोल्टीलाई किन छुट्टी दियो भने त बिलोप सोल्टीलाई थाहा छ त? थाहा छैन नि। त्यतिखेर बाबु नभएको बेला सोल्टिनी भेट्नु परेन त। मेरो मास्टरको गिदीले फेरि कम्ती काम गर्छ त, काकी पनि बच्दैन हौ यतिखेर त, बच्दैन। अब बाबै पारी गोरु किन्नु गएको भनेर सोधिहाल्नुभयो। अब सोल्टिनी यतिखेर हो भेट्ने चान्स, यतिखेर जाने भेट्ने हो। अब जानुभन्दा अगाडि चिया त खानै पर्यो फेरि, बिलोप सोल्टीलाई त थाहै छैन नि। आहा, रसिलो छ मेरो चिया, फेरि उसै उसै सोल्टिनीको झल्कोले त आहा, आज त भेट्न पाइने भयो। गनाउँदैन यति बसी मास्टरको गिदी काम गरिहाल्छ नि। आज त सोल्टिनी त जसरी पनि भेट्ने नै हो, बाबै गएको मौकामा नभेटे कहिले भेट्नु त? सोल्टिनी त भेट्ने नै हो। झिर्केले झिर्केले प्ल्याट प्ल्याट, आहा सोल्टिनी भेट्ने हो, झिर्केले झिर्केले प्ल्याट प्ल्याट। अब सोल्टिनी भेटिन्छ है, अब सोल्टिनी भेटिन्छ।
माटुङको आँखा दुखेको कसिङ्गर पसेको भनेको ठ्याक्कै मलाई पढ्नु मन नलागेको, मास्टरले मलाई छुट्टी दिएको। चाहिँ अब तुरुक्क मुतिन्छ अनि गएर एक निन्द्रा सुतिन्छ।
आज त बाबै पनि गोरु लिनु पारी गएको भन्नुभयो बिलोप सोल्टीले, रले सोल्टिनी छैन। बिलोप सोल्टीलाई अघि नै मैले गुवा चिप्लिङ टाङ बनाइहालेँ घर पठाएर। आज चाहिँ सोल्टिनीलाई घरैमा भेट्ने हो। अनि टनक्क भेटेर गफ गर्ने, मनको सबै धोका खोल्ने, सरल खोला भयो जस्तो। लु गाइजहरू सोल्टिनी भेट्नु आउँदैछ भनेर कसै मकै भटासहरूले नसुना नि फेरि त्यो बाबै र रले सोल्टी बिलोप सोल्टीलाई। म आउँदैछु है सोल्टिनी आउँदैछु, सक्छ त मास्टरको गिदीलाई? सक्दैन नि फेरि।
यहाँ आफ्नो चाहिँ मकै भाँच्ने चटारो छ, साथीहरू चाहिँ पढ्नु बोलाउँछ।
सोल्टिनी भेट्नु जानु पर्ने, अब कोसेली त लानु पर्यो, अब यही नसपाती भए पनि लानु पर्यो। अस्ति पनि सोल्टिनी सँगै थियो र रुखमा चढेर टिप्थेँ, आज त भुइँबाटै टिपेर लगिदिनु पर्यो।
ल ल, ठुलो ठुलो नस्पाती यता आऊ, सानो जति हट, सानो जति उता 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 भागिहाल्यो भागिहाल्यो। अब यति कोसी लाग्छ सोल्टिनी, कस्तो खुसी नहोला त। अब म पनि ह्याप्पी, सोल्टिनी पनि ह्याप्पी, नस्पाती जाने ह्याप्पी।
आएको पनि यत्रो दिन भइसक्यो, घरमा पनि के भनिसक्नु भयो होला। अब त मामालाई भनेर घर झर्नु पर्ला हौ, डकुमेन्टहरू पनि पछि नै बनाउनु पर्ला। अब सोल्टी
सोल्टिनी म आएँ।
कहाँ हिँडेको त?
मारी जानु भने सोल्टिनी, अनि तपाईँले झन् नासपाती मनपर्छ भनेर ठुल्ठुलो त टिपेर ल्याइदिइरहेको छु।
म त बोटै ल्याउनु भयो भने मात्रै खान्छु है सोल्टी।
मारी जानु भने सोल्टिनी, अनि म हेर्दै हेर्नु न गोलभेडा जत्रो छु, अनि त्यत्रो ठुलो रुख कहाँ म उखालेर ल्याउनु सक्छु त हो अनि।
जिस्काएको पो त सोल्टी, तपाईँ त सिरियस हुनुभयो त।
हुँदैन नि सोल्टिनी, अनि तपाईँ रुखै उखालेर ल्याए अनि मात्रै खान्छु भन्नुहुन्छ त। अनि हेर्नु त, अनि म अकबरे खोर्सानी टिप्नुलाई त भर्याङ हाल्नुपर्छ। अनि सोल्टिनी पनि
लु अकबरे खुर्सानी टिप्नुको लागि भर्याङ खोज्दै गर्नु है सोल्टी।
मारी जानु भयो सोल्टिनी।
लु सोल्टी, म चाहिँ बस्तीलाई घाँस लाउनु जानु पर्यो, बस्दै गर्नु है तपाईँ।
अनि तपाईँको सोल्टी मरेको छ त? दुःख त मरेको छैन, दिउँदैछु त। अनि म भइहाल्छु, लगाइदिइहाल्छु नि सोल्टिनी।
मामाले थपाउनु भयो भने मार्नुहुन्छ।
त्यो ढेँडो बुढो यतिखेर वाच्छा यो गोरुको दाम कति हो भनेर सोध्दै होला सोल्टिनी, थाहै पाउँदैन।
तपाईँ जे भनिराख्नु, म चाहिँ गएको सोल्टी एक्लै।
ओहो, सूर्य पनि पो उँधो उँधो ढल्किसकेछ हौ गाँठे। बाबैले गाँठे हात्ती जत्रो गोरु ल्याउँछु भन्थ्यो, कस्तो ल्याएछ अब एकछिन पासुङकैतिरै पो लाग्नुपर्ने भयो गोठतिर।
सोल्टिनी लेखमा त बेसी जस्तो होइन है, यहाँ त बेसरी जुका लाग्छ नि।
हजुर हो रहेछ सोल्टी, धेरै पाउँदो रहेछ लेकतिर, ठ्याक्कै जुगाएर सोल्टी मिलिगएको। मलाई देख्ने बित्तिकै त ल्याट्याक्कै भइहाल्नुहुन्छ।
मारी जानु पनि सोल्टिनी।
पुर्खाको बारी त यतै हो, कता राखेछ गोरु? हात्ती जत्रो ल्याउँछु भन्थ्यो, कता हो त?
सोल्टिनी हुँदैन को, यति राम्रो मान्छेले काम गर्नुहुन्छ त हुँदैन को। म छुइनँ कि म लगाइदिइहाल्छु नि, छोड्नु छोड्नु, तपाईँ यहाँ हेर्नु त, म लगाइदिइहाल्छु नि घाँस त। लु बफेलो गाईहरू खाजा खाऊ है कि भात खान्छौ कति हो, खाँदै त होला। लु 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 सोल्टिनी फुल पक्रिनु त एकछिन, अलिकति बफेलो गाईहरूलाई घाँस त थप्नुपर्छ सोल्टिनी। ल बफेलो गाईहरू खाऊ है, खाऊ है, ल खाऊ खाऊ, डिसिप्लिनमा बसेर खाने नि। लु सोल्टिनी जाउँ, अब यति भए पुग्छ। बाबाले कति घाँस हाल्छ मलाई पो थाहा छ त, हिँड्नु नि जाउँ लु।
तँलाई म यत्रो यत्रो होइन यत्रो हलले म यसपालि हिउँदोमा स्वाइँ स्वाइँ जोत्छु क्या। अब खाजा नास्ता यस्तै हो, भोलि खालास् तैँले खाजा नास्ता। बाटो पनि
ओ बाबै, बाबै,
कुन चाहिँ जाठा हो?
गोरु लिनु गएको पासुङ त आफै पो गोरु भएर आएछ।
वाछ वाछ यो गाउँको महाजन लामघरे बाबै फलाम बहादुरको नाति, ज्ञान पनि भएको धन पनि भएको, ज्ञान धन बहादुरको छोरा मिस्टर सुनधनलाई गोरु भनेको
बुढा, म बिलोप कुमार राई हो, कस्तो नचिनेको होइन बुढो।
ए त जाठा पो।
ए बुढा, के गर्छ कट्टु तान्छ, यहाँ हातले तान्छु म। बुढो
बिमारी भएको छु आज, बिमारी भए एक बिटा पैसा लिएर मैले पहाडको हात्ती लिएर आएको छु नि त केटा।
अलिक आऊ है बुढा, बुढो त बन्ने आएछ नि त।
पिसाब लाग्यो नि मलाई, पारी हाँसेर आएको।
ल ल ल बुढा, तिम्रो पहाडको हात्ती हेर्नु जाउँ अब।
हेर्न त हेर जाठा हेर, एक बिटा पैसा त्यो ल्याएको छु के।
बनेर आएकै रहेछ यो बुढो।
हिँड त केटा, म सिधै टेकिरहेको छु, म सिधै टेकिरहेको छु, तँ बाङ्गो बाङ्गो टेक्ने।
बिस्तारै हिँड है बुढा। यो बुढो चाहिँ मड्डु भएर आएको रहेछ। ओ जान्छ है जान्छ बुढो गाँठी। ल बाबै, यो गोरु चाहिँ ठिकै ल्याउँछ है, बाघे बाघे पाराको छ, ताना छ जस्तो छ यो चाहिँ।
दुइटै तना हो,
च्याङ्रा जस्तो कति बेचे गाई ल्याऊ हौ पासुङ,
गोरु हो क्या मुला गोरु। तेरो आँखा ठिक छैन, मुनिबाट गेडागुडी हेर त केटा, जा गएर हेरिहाल्छ,
गाई जस्तै छ त। लु यहाँ बस्दै गर, म हेर्छु।
गएर हेर्न त्यसबाट पत्ता लागिहाल्छ नि।
बन्नेर आएको छ बुढो। चिज चाहिँ ठिक रहेछ है गेडागुडी हेर्दा त। ल्याउनु चाहिँ ल्याएछ बाबै, तर अनुहार चाहिँ तिम्रै जस्तो छ।
कसको जस्तो रे केटा?
जसको भए पनि जस्तो भए पनि हिँड बुढा अब घर। ल्याङै भएर आएछ यो बुढो। लु जाउँ।
सोल्टिनी, सोल्टिनी म गएँ, सोल्टिनी म गएँ,
जेसुकै गर्नु।
मारी जानु भयो।
अलिक बलगर है बुढा, आज बन्नेर आउँछ यो।
केटा मलाई हाँसेर पिसाब लाग्यो नि त आज। पिसाब त कडा रहेछ नि त मुला, पिसाब।
पढाइरहेछ, मलाई थाहा भइगयो नि तिम्रो यहाँ यो हेर्दाखेरि। ल एकछिन मेरो यहाँ अलिक भुँडी कटक्क खायो, एकछिन बस्दै गर बुढा, मेरो यहाँ हग्नु जाने टाइम भयो, म हग्नु जान्छु, एकछिन बस्दै गर है।
घरसम्म चाहिँ लैजा न, घरसम्म। ल केटा।
ओहो पेट गडबड भएर गएको थिएँ।
हुँदैन को हन त्यो लामघरे बाबा जस्तो छ बुढा त दिउँसै ढलाइन्छ त। के हो बाबा? ए बाबै, बाबै लु हिँड्नु जाउँ।
ए
कहाँ यहाँ सुत्नु भएको त अनि तपाईँ?
हगेर आइपुगी। लु लु
कहाँ म अगेर म डुलेर आएको। ए बुढो मान्छे,
नढाँट्न जाठा, हगेर आएर।
यसो गर्नु त बाबा, लाठी टेक्न एकपट्टि हिँड्नु त।
खोइ कहाँ हो?
यहाँ उठ्नु उठ्नु।
ए
ए बुढा त दिउँसै पिलित्तै लागेको रहेछ बुढा, लागेको सिकारी।
पिसाब लाग्यो नि त केटा मलाई।
लु अलिक खुट्टा टेक्नु बाबै।
होइन बुढो त कता चिप्ले हौ भन गाँठी, बुढो त अनुहार नै यस्तो त थिएन कि झ्याक्रेले उडायो बुढोलाई, घरै पक्काइ गयो बुढो यो। ल घरैतिर लाग्नु पर्ला म पनि। चार पाउ गयो क्या बुढो।
पिसाब लाग्यो भन्नु, अनि त्यहाँदेखिको माथि पिलित्तै हुनु।
होइन ए जाठा बिलोपे लठेब्रा, तेरो स्वर के भएर आएछ केटा?
ल आउनु आउनु।
म पिसाब त मलाई लागेको त कि
होइन बाबै, मेरो स्वर यस्तै हो त। लु एकछिन बिसाउँ बाबै।
होइन? के चिसो चिसो त के मुती छ है मुला तैँले?
होइन बाबै, पानी परेको बाबै। लु एकछिन बिसाउनु।
ए बिसाउने कुरा गर्छस् मुला, सुन धन त हिँडेको हिँडेकै गर्छ नि त।
ए लु हिँड्नु बुढा। ए यो बुढा ल आउनु बुढा।
म त भोटे कुकुरलाई जित्छु त मुला हिँडेको।
होइन झेक्ले बाबै त मातेको नाटक गरेको के हो?
छैन त, मैले हग्दा त 10-15 मिनट मात्रै लागेको थियो त, बुढो त भेटिएन त गाँठे।
हेर बिरोको लठेब्रा, त्यो मास्टर लुवागेर चाहिँ मेरो भान्जीको पछि पछि हिँड्छ कि म त्यसलाई कुनै खुकुरले आर्जाप्छु होला के। आलु पनि भान्जीले कहाँ सुकायो, आलु यसपालि धेर फले जस्तो छ। हेलो घरपतिहरू, कोही बोल्दैन त। ए बिलोपे लठेब्रा, यो घरमा त कोही बोल्दैन त, कसैले पसाउन भनेसम्म पसे पो। ए घरपति, कोही बोल्दैन, पस्न नभनेसम्म त म पसे पो।
अब मामा, यो त तपाईँको आफ्नै घर पो त।
ए मेरो आफ्नै घर हो भान्जी, म त घरै पो दिनु छोड्यो त, आज त म त बिमारी पो भएछु त। ए बिलोपे लठेब्रा घर जाए बेटा। ए भान्जी म सुत्नु हिँडेँ है।
मामै, मामै, तपाईँको ओछ्यान त यहाँ होइन त, माथि पो त।
ए बिलोपे लठेब्रा तँ मैले अघि नै पठाएको होइन, घर जा। ए अहिले
ए आज त मामै त माथ्लो पो भएको रहेछ।
वाच्छा, तपाईँको चाट चाहिँ मिठो भन्दै बुढोले टनक्कै सड्क्यो होला, अनि मातिर पिलिप्तै, अनि मास्टरलाई नचिन्ने भइगयो, बिलोपे लाठेप्रा भन्नु थालिगयो।
आलु पनि कति भनिन्छ कामतिर।
ए पासुङ त यो बुढाहरू त कसरी पो राखेको छ त भन्नु। ए हिँड्नु सक्ने थिएछ त बुढो त गाँठे।
ए दाजै, उहाँहरूलाई त मास्टर सोल्टीले पो ल्याउनु भएको त।
होइन, स्याल मास्टरले कहाँबाट उडेर आयो गाँठे?
बस्नु न दाजै यतै।
म बस्दिनँ, जान्छु बहिनी। ल सुत है पासुङ मजाले।
हामी सोल्टी, हामी सोल्टी,